बाट news99np.com मा स्वागत छ। आज विशेष गरेर जनकपुरधाम उप महानगरपालिका वार्ड नम्बर 11बाट अर्जुन कुमार चौधरीजी हुनुहुन्छ। विशेष गरेर उहाँले अबका दिनहरूमा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमका योजना एजेन्डाहरू बनाउनुहुन्छ भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ अर्जुन कुमार चौधरी सर।
धन्यवाद, धन्यवाद।
विशेष गरेर अबका वर्तमान अवस्थामा अबका दिनहरूमा चाहिँ अर्जुन कुमार चौधरी सरले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमको योजना, एजेन्डा र अबका जनताहरूलाई चाहिँ विकास, समृद्धि, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। अर्जुन कुमारजी, अब शिक्षाका लागि के कस्ता किसिमका व्यवस्थापन गर्न चाहनुहुन्छ तपाईँ?
सबभन्दा पहिले शिक्षा मानव जातका लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। शिक्षाको विकास भनेको जनताको विकास हो, समाजको विकास हो, राष्ट्रको विकास हो। र शिक्षालाई उन्नति गर्न सक्यौँ भने हामीले पुरै समाज एउटा परिवर्तनतिर जान सक्छ। राष्ट्र विश्व राजनीतिमा पनि नेपाल राष्ट्रको भूमिका ठुलो रूपमा देखा पर्न सक्छ। त्यसकारण शिक्षाको विकास हुनुपर्दछ। सरकार
कस्तो छ भने शिक्षामा चाहिँ अहिले चाहिँ जस्तो सरकारी स्कुलहरूमा चाहिँ पढाइको व्यवस्था अत्यन्तै कमजोर छ, बोर्डिङमा चाहिँ पैसा धेरै तिर्नुपर्छ। ती विद्यार्थीहरूले जुन गरिब छन्, अशक्त छन्, तिनीहरूले चाहिँ पैसा तिरेर बोर्डिङमा गएर पढ्न सक्दैनन्। सरकारी स्कुलमा व्यवस्थापन राम्रो छैन। त्यसलाई सुदृढीकरण चाहिँ कसरी गर्नुहुन्छ अर्जुन कुमार चौधरी सर?
सबभन्दा शिक्षा भनेको शिक्षित गर्नु हो। र स्कुल अब तपाईँलाई कस्तो छ त्यतातिर नजाउँ। यदि सरकारले योजना तहत नेपालमा जो स्कुलहरू बनाएको छ जनतालाई शिक्षा प्रदान गर्नका लागि, र सरकारी स्कुलमा वास्तवमा भन्ने हो भने अहिले के भएको छ भने विद्यार्थीको कम मात्रा देखा परेको छ। किनभने त्यो शिक्षालाई हामीले शिक्षित बनाउन सकेनौँ। हामीले नियुक्ति त दिए, सरकारले पैसा पनि लगानी गरेको छ, टिचरहरू पनि छन्, तर जनताका बिचमा गएर मोटिभेट गर्न सकिरहेको छैन सरकारले। त्यो गर्नुपर्दछ। गरिब निहत्था जनताहरूलाई जोसँग पैसा छैन, अहिलेको जो शिक्षामा पनि कम्पिटिसन देखा परेको छ, कम्पिटिसन जो देखा परेको छ त्यसको उपज तपाईँलाई बोर्डिङ स्कुलहरू छन्, डिलडाल गर्ने, यताउति गर्ने, रहनसहनमा बदल्ने किसिमका भएको छ। त्यो अनुपातमा सरकारी शिक्षालाई कम्पिटिसनको रूपमा लग्नु पर्दछ। र जन शिक्षालाई जो गरिब मुखा जनताहरू हुन्छन् त्यसलाई बढीभन्दा बढी बोर्डिङ स्कुलभन्दा बढी पढाइतिर ध्यान दिनुपर्दछ, ट्युसनको व्यवस्था गर्नुपर्दछ र त्यो गर्न सक्यो भने हामी शिक्षाको विकास गर्न सक्छौँ।
स्वास्थ्यका लागि के कस्तो, जस्तै भवनहरू, स्वास्थ्य भवनमा औषधि व्यवस्थापन राम्रो छैन, त्यसका लागि चाहिँ अब के पहल गरिदिनुहुन्छ सर तपाईँले?
सबभन्दा पहिले के हो भने स्वास्थ्य संवेदनशील विषय हो। सारा नेपाली जनताले स्वास्थ्य औषधि पाउनु पर्दछ। सरकारले यत्रो लगानी स्वास्थ्यमा गरेको छ। तपाईँलाई भर्खरै कोभिड जो हाम्रो बिचमा गुज्रेको छ, अहिले कोभिड छँदैछ, जनताको घरसम्म औषधि जाओस्, सब जनताहरूको घरमा खुसियाली होस्, त्यो वातावरण सरकारले गर्नुपर्दछ। गरिबको घरमा पनि औषधि जाओस्, धनीको घरमा पनि औषधि जाओस्, त्यो वातावरण सरकारले बनाउनु पर्दछ। र स्वास्थ्य जति गर्दा पनि, जति काम गर्दा पनि नयाँ नयाँ ढङ्गका भाइरसहरू उत्पन्न भइरहेको छ, त्यसलाई रोक्नका लागि सरकार तयार भएर बस्नुपर्दछ। र सब गरिब जनताले कम्तीमा सरकारको माध्यमद्वारा औषधिहरू पाउनु पर्दछ।
जस्तो रोजगारका लागि चाहिँ के लघु उद्योग, महिलाहरूलाई जुन बेरोजगार छन्, पुरुष बेरोजगार छन्, लघु उद्योग खोलेर गाउँबाटै के त्यस्ता व्यवस्थापन, के त्यस्तो योजना छ सर?
सबभन्दा पहिले के हो भने महिलाको विकास भनेको त राष्ट्रको विकास हो। यदि हामीले महिलाको विकास गर्न सक्यौँ भने राष्ट्रको विकास हुन सक्छ। किनभने
समाज जति विकास समृद्धि भएर गए पनि अहिले चाहिँ कस्तो छ भने महिला दमन अत्याचारहरू चाहिँ बढ्दै गएको छ, त्यसको लागि चाहिँ के गर्नु?
सबभन्दा पहिले महिला दमन त हुनु हुँदैन। ए मानवले कुनै मानवमाथि दमन गर्नु हुँदैन। यो मानव जातिको लागि ठुलो चिन्ताको विषय हो र यो विषयलाई समाधान हुनुपर्दछ। महिला या पुरुष कसैमाथि दमन हुनु पर्दैन। अहिले जसरी तपाईँ मसँग सोध्नुभएका कुरा मैले यसरी म तराईतिरको भएको हुनाले तपाईँलाई भनौँ, यहाँ दहेज प्रथाहरू छन्, त्यसका खिलाफमा अब हामी लाग्नु पर्दछ र सारामा तराईका वासी, पहाडका वासीहरू त्यसको विरुद्धमा आउनु पर्दछ। महिलाको दमन हुनु हुँदैन, महिलाको विकास हुनु पर्दछ, महिलालाई शिक्षित बनाउनु पर्दछ, महिलालाई राष्ट्रका प्रत्येक अङ्गमा तपाईँलाई जबका व्यवस्था होस् या आरक्षणका व्यवस्था हो, त्यो सारा व्यवस्था सरकारले गर्नुपर्दछ। र जुन सेक्टरमा अब मान्छेले के भन्थ्यो भने यहाँ हाम्रै तराईमा घोक तानेर जानुपर्छ है, फलानु छ भनेर तिमीलाई हेऱ्यो भने त्यो अप्ठ्यारो हुन्छ, त्यो छैन। अब पर्दा खोलेर मुख देखाएर कम्पिटिसनमा अब महिलालाई राष्ट्रले लग्नु पर्दछ। तराईका होस्, चाहे पहाडका व्यक्ति होस्, चाहे दलितका व्यक्ति होस्, चाहे कुनै व्यक्ति होस्, सबका उत्थानका जिम्मेवारी राष्ट्रले लिनुपर्छ। राष्ट्रले हामीलाई नीति बनाएर दियो भने हामी वार्डबाट यो काम गर्न तयार छौँ, जतिखेर पनि तयार छौँ भन्ने तपाईँको
अन्तिममा अर्जुन कुमार चौधरी सर, जस्तो 5 वर्ष कार्यकालका लागि तपाईँलाई जुन जनताले भोट दिएर चुनाउनु भएको छ, ती जनताहरूका लागि सन्देश सुझाव के छ तपाईँको विशेष गरेर?
सबभन्दा ममाथि विश्वास गर्नुभएकोमा जनताप्रति हार्दिक म धन्यवाद गर्न चाहन्छु। र मेरो त अहिले भर्खर 15-20 दिन एक महिना भएको छ, म त यो भन्दिनँ कि तारा म उल्टाइदिन्छु, तर म एउटा कुरा निश्चित रूपले म भन्न चाहन्छु यहाँका जनताहरूलाई, मलाई जो जिम्मेवारी दिनुभएको छ, कानुनले जे मलाई अधिकार दिएको छ र तपाईँलाई जो मलाई गर्नुपर्ने विकासका कामहरू छ, त्यसमा कुनै कसर अर्जुन चौधरी यो वार्डको मेरो टिम, मेरो सदस्य लगायतले छोड्ने छैन भन्ने तपाईँको माध्यमबाट म भन्न चाहन्छु।
कुमार चौधरी सर, आफ्नो अमूल्य समय दिएर news99np.com आफ्ना अमूल्य कुराहरू राखिदिनु भएको र विकास समृद्धि उन्नति र अबका दिनमा महिला हिंसा र समाज विकास उन्नति र बेग्लै किसिमको पर्यटकीय आवास जनकपुरधाम उप महानगरपालिकाले चाहिँ पाओस् भन्दै म कमल कटुवाल बिदा चाहन्छु। हस् हजुर, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँको टिमलाई पनि। विकास सब क्षेत्रमा गर्नुपर्दछ। जुन सरकारी निकाय, सामाजिक निकाय सबमा महिलालाई विकास गराउनु पर्दछ, त्यो राष्ट्रले गर्नुपर्ने काम हो। त्यसमा जसरी हामी वार्डका हामीले महिलाका उत्थानका लागि, महिलाका विकासका लागि, महिलालाई शिक्षित बनाउनका लागि, महिलाका रोजगारका लागि हामी वार्डबाट जो हाम्रो सामर्थ्य छ, नगरपालिकाले जो हामीलाई अर्थहरू जो दिन्छ त्यतातिर पनि हामी निश्चित रूपमा लगानी गर्छौँ र विकास गर्छौँ।
जस्तो गरिब दुखी सुकुम्बासीका लागि चाहिँ के कस्ता योजना एजेन्डा बनाउनु?
नेपाल राष्ट्रकै समस्या सबभन्दा ठुलो कुरो के हो भने गरिबी मुनि नेपाल छ। विश्वकै यदि राष्ट्रमा हेर्ने हो भने हामी धेरै तल छौँ, त्यसलाई उत्थान गर्नुपर्दछ। गरिब कोही नरहोस्, सबलाई खानाका सुविधा होस्, सबलाई औषधिको सुविधा होस्, सबलाई घर होस्, सब घरमा गाई होस्, बास बस्ने अवस्था होस्, त्यो सरकारले मिलाउनु पर्छ। मानव जातिका लागि पनि अनिवार्य रूपमा यो आवश्यकता हो र यो आवश्यकतालाई सरकारले पुरा गर्नुपर्दछ। गरिबको उत्थान भनेको राष्ट्रको उत्थान हो, गरिबको उत्थान भनेको समाजको उत्थान हो। यदि समाजलाई परिवर्तन गर्ने हो भने गरिबी मुक्त राष्ट्र नेपाललाई बनाउनु पर्दछ, त्यसमा सरकारको ध्यान जानुपर्छ र हाम्रो पनि ध्यान जानुपर्दछ। म वार्डबाट मैले पाएका बजेट हाम्रो अस्ति पनि छ, त्यो दलितहरूलाई उत्थान गर्नका लागि हामीले कुनै पनि कसर बाँकी राख्दैनौँ र गरिब सफाइ त गर्न सबै राष्ट्रले गर्ने कुरा हो। हाम्रो जिम्मेवारी जो छ त्यो जिम्मेवारीमा हामी पछाडि हट्दैनौँ, त्यो विश्वास दिलाउनु।
जस्तो मात्रै यो वैशाख 30 को निर्वाचन गठबन्धनले देशलाई समृद्धि विकास बनाएको छ।
राजनीतिमा इस्युमा राजनीति हुने, नेपालमा धेरै पार्टीहरू छन्, सबका आफ्ना आफ्ना विचारहरू छन्। नेपाली काङ्ग्रेसबाट हामी छौँ, हामी लोकधन पक्षधरका मान्छे हौँ। कम्युनिस्टका आफ्ना विचार होला, मधेसी दलका आफ्ना विचार, तर कुनै कुनै राजनीति इस्युमा सबै राजनीति दल कहिलेकाहीँ तपाईँलाई एक ठाउँमा आउँछ र सदाका लागि गठबन्धन हुने, सदाका लागि एउटै पार्टी बन्ने त्यो राजनीतिमा हुँदैन। गठबन्धनको अहिलेको गठबन्धनका अहिलेको आवश्यकता अनुसार फाइदा हुन सक्छ, भोलि अरूसँग पनि गठबन्धन हुन सक्छ। राजनीति त भनेको यही हो त, विचारको आधारमा गठबन्धन गर्ने हो, राष्ट्रको विकासका लागि गठबन्धन गर्ने हो, समाजको विकासका लागि गठबन्धन गर्ने हो। र त्यो गठबन्धनलाई सधैँको लागि आवश्यकता छैन। अहिलेको गठबन्धनमा नेपाली काङ्ग्रेसलाई फाइदा पनि भएको होला, नेपाली काङ्ग्रेसलाई घाटा पनि भएको छ। त्यसकारण हाम्रा नेताहरूले यसबारेमा सोच्नु पर्दछ। तल स्तरका कार्यकर्ताका म्यान्डेटहरू र माथिका म्यान्डेटहरूलाई मिलाएर गठबन्धनको आवश्यकता छ कि छैन भन्ने कुरामा सोच्ने बेला आएको छ। मेरो हिसाबले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले सधैँ नेपाललाई लोकतन्त्रका लागि, सङ्घीय गणतन्त्रका लागि एक्लै लडेका पार्टी हो त, बलिदानी पनि त दिएकै हो त, जनताको आजादीका लागि लडाइँ लडेकै हो त। तर अहिले पनि राष्ट्रको उत्थानका लागि, राष्ट्रका विकासका लागि नेपाली काङ्ग्रेसले लोकतन्त्रको रक्षाका लागि एक्लै चुनावमा होम्नु पर्दछ र एक्लै गएर लड्नुपर्छ, नेपाललाई नेपाली जनताको नेपाल बनाउनु पर्दछ भन्ने मेरो धारणा हो।
कुमार चाैधरी सर, विशेष गरेर यो वैशाख 30 को चुनावमा चाहिँ अर्जुन कुमार चौधरीसँगै विभिन्न व्यक्तिहरू विभिन्न स्वतन्त्रदेखि विभिन्न पार्टीबाट चाहिँ यो निर्वाचनमा उम्मेदवारी अध्यक्षमा दिएका थिए। तर अर्जुन कुमार चौधरीलाई चाहिँ जनताले भोट दिएर जिताउनुको कारण के हो? अर्जुन कुमार चौधरीले अब चाहिँ जनतालाई विकास समृद्धि उन्नति के दिन चाहनुहुन्छ? सत्य तथ्य कुरा वार्ड नम्बर 11 का जनताले चाहिँ बुझ्न र जान्न चाहनुहुन्छ।
दुईटा एजेन्डा त मेरो थियो, चुनावी एजेन्डा थियो। सबभन्दा मेरो ठुलो एजेन्डा के हो भने हामी लोकतन्त्र माथि विश्वास राख्ने पार्टी हो। म नेपाली काङ्ग्रेसका माध्यमबाट चुनाव लडेका भए नेपाली काङ्ग्रेसको एजेन्डालाई नेपाली जनताले पत्याएको छ। नेपाली जनताको विकास गर्ने, नेपाली जनताको उत्थान गर्ने नेपालमा यदि कुनै पार्टी हो भने नेपाली काङ्ग्रेस हो। यसकारण मलाई नेपाली जनता, यस वार्डका जनताहरूले मलाई मतदान गरेको छ। मतदान किन गरेको छ भने समाजको विकास गर्नका लागि, समाजको दुःख र सुखमा मेरो उपस्थिति होस्, समाजमा सारा समाजले काम जो मलाई जिम्मेवारी दिएको कामहरू छन् छिटोभन्दा छिटो होस् र समाजमा कुनै व्यक्तिको काम अब 11 नम्बरमा रुक्दैन भन्ने पहिले पनि मैले भनेको थिएँ, अहिले पनि म भन्छु। कुनै काम यदि कानुनसँग छ भने हामी गर्छौँ। हामी नै 11 नम्बरलाई विकासमुखी 11 नम्बर बनाउँछौँ। हामी नै यहाँको संस्कृति, जसरी तपाईँ यहाँ जो बस्नु भएको छ, यो लक्ष्मण अखाडा भन्नाले स्यादीमा जानकी मन्दिर, यो लक्ष्मण अखाडाको एउटा इतिहास छ।
दुइटै सेरोफेरोमा बनेका संस्थान हो। यसको उत्थानहरू पोखरीको जो मिथिलाको धरोहर हो, त्यो पोखरीको विकास गर्ने, उत्थान गर्ने जिम्मेवारी अब नेपाली काङ्ग्रेसले लिएको छ र त्यसका लागि यस वार्डका जनताले हाम्रा टिमलाई भोट दिएको छ, नेपाली काङ्ग्रेसलाई दिएको छ। हामी सारा टिम बसेर नेपाली काङ्ग्रेसमै हामी जितेका छौँ र जनताले जो हामीमाथि विश्वास गरेको छ त्यो विश्वासलाई हामी कायम राख्छौँ र काम गर्नेछौँ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
फ्यान अफ गरिदिनु त, फ्यान। हेलो, नमस्ते, news99np.com।